नमस्कार, एबीसी वाचमा स्वागत छ। म शारदा थापा। देशको समय सान्दर्भिक र समसामयिक विषयमा हामी यहाँहरूमाझ कुराकानी गर्ने गर्दछौँ र त्यही विषयमा समसामयिक विषयमा कुराकानी गर्नको निमित्त हामी सोही सान्दर्भिक अतिथिहरू लिएर उपस्थित हुने गर्दछौँ। र आजको एबीसी वाचमा नेपालमा विगत लामो समयदेखि स्थानीय तहको चुनाव भइरहेको थिएन र 20 वर्षपछि यति बेला जनप्रतिनिधि चुनिँदैछ र अहिले आगामी वैशाख 31 गते पहिलो चरणको निर्वाचन हुँदैछ। 7वटा प्रदेशमध्ये 3वटा प्रदेश 3, 4 र 6 31 गते निर्वाचन हुँदैछ। यति बेला चुनावी माहौल सबैलाई लागिरहेको छ र यही समयमा महिलाको कुराले पनि निकै नै प्राथमिकता पाइरहेको छ। हरेक क्षेत्रमा महिला 33% सहभागिता गराउनुपर्छ र सहभागी हुनुपर्छ भनेर संविधानमा उल्लेख छ। त्यही अनुरूप विभिन्न स्तरमा महिलाको उपस्थितिलाई निकै नै महत्त्व दिए जस्तो गरिन्छ, तर व्यवहारमा त्यो लागू भएको छैन। र अहिलेको कुरा गर्ने हो भने यो आगामी 31 गते हुन गइरहेको निर्वाचनमा जहाँ नेतृत्व तहमा पनि महिलाको उपस्थिति हुनुपर्छ भन्ने ठाउँमा महिलालाई उभ्याउन त उभ्याइएको छ, तर दोस्रो दर्जामा राखेर, जसको लागि कुराकानी गर्नको निमित्त हामीसँग महिला नेत्रीहरू हुनुहुन्छ, उहाँहरूसँगको कुराकानी हामी गर्नेछौँ। त्योभन्दा अगाडि हामीले एउटा सर्फेसमा तथ्याङ्क तयार पारेका छौँ अहिलेको सिनारीलाई हेरेर यो नेतृत्व तहमा महिलाहरूलाई कसरी दलहरूले उभ्याएका छन् त, यो रिपोर्ट हेरौँ, त्यसपछि हाम्रो कुराकानी अगाडि बढ्नेछ।
पहिलो पाइला।
ठुलो पारौँ।
स्थानीय तहको चुनावी सङ्ग्राम 2074।
अहिले सुनिनँ।
झन्डै 20 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा महिलालाई प्रमुख दलसहित सबै दलले दोस्रो दर्जामा सीमित गरेका छन्।
आएको छ, आइरहेछ।
50% महिला अनिवार्य गरे पनि प्राथमिकता दिएर उठाएका छन्। 4 महानगर, 1 उपमहानगर, 92 नगर र 186 गाउँपालिका गरी 283 स्थानीय तहको पहिलो चरणको निर्वाचनको लागि उम्मेदवारी दिँदा सबैजसो दलले प्रमुख पदमा पुरुषलाई नै उभ्याएका छन्। ऐनको दफा 4 उपदफा 1 मा मनोनयन पत्र पेश गर्दा अध्यक्ष र उपाध्यक्ष, प्रमुख र उपप्रमुख तथा जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुखमा 50% महिला उम्मेद्वार रहने गरी मनोनयन पत्र पेश गर्नुपर्ने व्यवस्था छ। अघिल्लो निर्वाचनमा सबैभन्दा ठूलो दल कंग्रेसले 2 ठाउँमा मात्र महिलालाई मेयरको रूपमा उठाएको छ। एमाले 4 जनालाई मेयरमा उठाएको हो। माओवादी केन्द्रले भने अन्य दलको तुलनामा केही बढीलाई मौका दिएको छ। माओवादी केन्द्रले 11 जनालाई मेयरमा मौका दिएको छ। राप्रपाले 3 महिलालाई मेयरको उम्मेद्वार बनाएको छ। 283 स्थानीय निकायमध्ये 23 गाउँपालिकामा अध्यक्षका उम्मेद्वार महिला छन्। एमालेबाट 12, माओवादीबाट 9, कंग्रेसबाट 4, राप्रपाबाट 2 र नयाँ शक्तिबाट 1 जनालाई अध्यक्षको उम्मेद्वार बनाइएको छ। कतिपय स्थानीय तहमा दल दलबीच तालमेल गर्दा एक मात्र पदमा दिएका उम्मेद्वारीमा सबैजसो पुरुष छानिएका छन्। निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले महिलाहरूको उम्मेद्वारी कम हुनुमा शैक्षिक, सामाजिक, सांस्कृतिक, पारिवारिक, आर्थिक इत्यादि कारण रहेको स्वीकार गरे। राजनैतिक दलहरू पनि प्रमुख पदमा महिला उम्मेद्वार बनाउँदा हार्ने हो कि भन्ने आशंका र संशयले प्रमुखमा उम्मेद्वार नबनाएको हुन सक्ने शर्माको भनाइ छ।
20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव।
20 वर्षपछि गणतन्त्र नेपालको पहिलो चुनाव र महिलाको सहभागिताको तथ्याङ्क यहाँले हेरि हाल्नुभयो र यसै विषयमा कुराकानी गर्नको निमित्त हामीसँग महिला नेत्री हुनुहुन्छ, माओवादी नेत्री शशि श्रेष्ठ, त्यसै गरी एमाले नेत्री रामकुमारी झाँक्री र पत्रकार शुभेच्छा बिन्दु। स्वागत छ यहाँहरू सबैलाई।
धन्यवाद।
धन्यवाद।
तपाईँहरूले यो रिपोर्ट हेर्नुभयो, रिपोर्ट हेरिसकेपछि म रामकुमारी झाँक्रीतर्फ जाँदैछु। के लाग्यो यहाँलाई अहिले पनि नेपालमा महिलाको सहभागिता राजनीतिमा?
आजको दिनको कुरा गर्नु पर्यो। अब हाम्रो लक्ष्य के छ, हामी कहाँ पुग्न चाहन्छौँ, हाम्रो गन्तव्य कहाँ छ भन्ने बारेमा अहिले गफ गर्नु जरुरी छैन। तर आजैको दिनमा हामी जहाँ उभिएका छौँ, 20 वर्ष पछाडि स्थानीय तहको स्थानीय सरकारको चुनाव हुँदैछ। यो चुनावमा जति महिलाहरूको सहभागिता भयो, यो चाहिँ नयाँ हो।
किनकि विगतका अहिले निर्वाचनहरूमा यस्तो थिएन, किनकि अहिले त करिब करिब वडा सदस्यहरूमा 50% अनिवार्य महिला हुनुहुन्छ। पदाधिकारीमा कुनै एक पदमा महिला हुनुपर्ने व्यवस्थाको कारण करिब करिब अन्यथा दलहरूले तालमेल गर्दा यसो उसो गर्दा 3-4% दायाँ बायाँ 47-48% हिसाबले चाहिँ पदाधिकारीमा महिला हुनुहुन्छ। यसको मतलब हुनुहुन्छ। अनि यसको मतलब फेरि यो होइन कि प्रमुख नै महिला किन भएनन् भन्ने प्रश्न तपाईँले बजाएको रिपोर्टमा प्रमुख एकदमै कम भयो भन्ने सवाल जुन छ, अब यो चाहिँ यो जहिले यो प्रश्न यसै पटक निवारण हुने प्रश्न होइन। यो हामीले आगामी दिनहरूका लागि पनि यो प्रश्नको जवाब खोज्दै राजनीतिमा अगाडि बढ्ने, महिलाहरूलाई अझै समान सहभागितामा अझै जोड दिने कुरा गर्नुपर्छ। त्यसकारण यो जे भयो त्यो चाहिँ एकदमै प्राप्त हुँदै भएको छैन भन्ने हिसाबले चाहिँ जानु हुँदैन। जे भयो यो चाहिँ धेरै ठुलो उपलब्धि छ, ऐतिहासिक उपलब्धि छ, यो धेरै ठुलो उपलब्धि हो हाम्रो। तर यो यति प्राप्त छैन र हामी अझै आगामी दिनमा हामीले घरदेखि परिवारदेखि जब छोरीलाई सशक्तिकरणको बाटोतर्फ लाँदैनौँ, छोरीलाई समान हिसाबले घरमा परिवारमा नागरिकको दर्जा दिँदैनौँ भने राजनीति त यही समाजका मान्छेहरू भएको अर्को ठुलो एउटा रङ्गमञ्च हो नि, त्यहाँ चाहिँ यत्तिकै भइहाल्छ भन्ने कुरा होइन। आज पनि पितृसत्ताले ग्रस्त समाज छ, यसका केही अवशेष सांस्कृतिक अवशेषहरू बाँकी छन्, त्यो हिसाबले यसको प्रभाव त स्वाभाविक हो। यति गर्दा पनि तपाईँले बजाएको रिपोर्टमा जे कुरा छ नि, यो कति भए भन्ने कुरा अब अहिले सबै पार्टीको अस्ति मात्रै दर्ता गरेको, निर्वाचन आयोगले पनि यो जम्मै सार्वजनिक ठाउँ ठाउँमा नगरेको, हामीले पनि र आफ्नो पार्टीको मात्रै रिपोर्ट ल्यायौँ, अरू पार्टीको हेर्न पाएको छैनौँ। जस्तो हाम्रो पार्टीको हिसाबले भन्ने हो भने अहिलेसम्म अहिले 3वटा प्रदेशमा जहाँ 283वटा ठाउँ तहमा निर्वाचन हुँदैछ, यसमा करिब करिब 9जना गाउँपालिकामा अध्यक्ष हुनुहुन्छ, 4जना नगरपालिकामा मेयर हुनुहुन्छ भनी बाँकी चाहिँ तपाईँको ठुलो सङ्ख्यामा करिब करिब तपाईँको 77जना 78जना महिलाहरू चाहिँ उपमेयरमा हुनुहुन्छ भने त्यसपछि यो तपाईँको यतातिर आएर 173वटा क्षेत्र तहमा चाहिँ उपाध्यक्षको पदमा महिलाहरू हुनुहुन्छ। यसको मतलब यो उपाध्यक्षको पद चाहिँ उपमेयरको पद चाहिँ केही होइन, यो हुँदै होइन, संविधानमै पदहरूका बारेमा लेखिएको छ।
यस्तो छ क्या रामकुमारजी, होइन केही होइन भनेकै छैन, तर जहाँ नेतृत्व गर्नुपर्ने ठाउँ हो नि त्यहाँ पनि अब अहिले यति धेरै वर्ष भइसकेको छ सचेतना फैलिएको, त्यसै गरी राजनीतिमा मान्छेहरूले चासो देखाउन थालेको, तर पनि एउटा नेतृत्व गर्ने होइन पहिलो तहमा महिलालाई लानलाई चाहिँ किन यति साह्रो चाहिँ गाह्रो हुन्छ भन्ने कुरा मात्रै हो।
त्यसको जवाफ त दिइहालेँ, हामीलाई टाइम लाग्छ अझै।
ओके ठिक छ, तपाईँमा म फेरि आउँछु है त। अब यता शशीजी हुनुहुन्छ, यहाँलाई के लाग्छ महिला सहभागिता अब अहिलेको स्थितिमा यो चुनावमा जुन देख्नु भएको छ, फेरि माओवादीले त धेरैजना नै उठाएको छ, प्रमुखको कुरा गर्ने हो भनेदेखि?
अब सबभन्दा पहिला यहाँले जुन संविधानमै 33% व्यवस्था छ भनेर भन्नुभयो, त्यहाँबाट सुरु गरौँ जस्तो लाग्यो। त्यो अलिकति किनभने सञ्चार माध्यमबाट गलत सूचना सम्प्रेषण भयो भनेदेखि आम जनतालाई गाह्रो हुन्छ। संविधानमा 33% कुरा लेखिएको छैन। संविधानमा लेखिएको कुरा के हो भने प्रस्तावनामा लेखिएको, प्रस्तावना भनेको चाहिँ मुख्य गिदी हो र त्यहाँ लेखिएको छ लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी, सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने भन्ने कुरो लेखिया छ।
उद्देश्य
अर्कोतिर प्रस्तावनामा, उद्देश्य होइन, प्रस्तावनामा अर्कोतिर मौलिक हकमा के कुरो लेखेको छ, मौलिक हक र सामाजिक न्यायको हकमा राज्यका सबै निकायमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने भनेको छ। समानुपातिक भनेको के? यो कुरो हुनु पर्यो नि त। समानुपातिक भनेको जनसङ्ख्याको अनुपात जे छ त्यसको चाहिँ समान अनुपातमा जनसङ्ख्याको अवस्थिति, अब नेपालको सन्दर्भमा भन्नुपर्दा 2068 सालको चाहिँ जनगणनाले महिलाको जनसङ्ख्या चाहिँ 51.5% त्यो अनुसारको उपस्थिति भन्या हो। त्यसकारण 33 होइन, 33 भनेको सङ्घीय व्यवस्थापिका र प्रदेश व्यवस्थापिकाको मात्र कुरो गर्या हो। अनि अब एकातिर त्यो भयो समानुपातिक भनेर मौलिक हकमै कुरो लेख्या छ, प्रस्तावनामा लेख्या छ। र अर्को स्थानीय तहको हकमा चाहिँ वडामा 2 जना महिलाको कुरा लेखिया छ संविधानमा। र बाँकी कुरो मैले रामकुमारीजीलाई पनि भने संविधानमै यो कुराको प्रमुख उपप्रमुखहरू पदहरू किटान गरिएको छ भनेर भने त्यो संविधानमा किटान गरिएको कुराहरू होइन, यो निर्वाचन ऐनमा व्यवस्था गरेको कुरा हो।
होइन,
पहिला प्रश्न त्यहाँ हुनु पर्यो।
अधिकारको कुरा
एउटा कुरा। र जहाँसम्म यो उपस्थिति छ, यो उपस्थिति हामीले हेर्ने यो पर्याप्त ऐतिहासिक म चाहिँ भन्न सक्दिनँ। म कहाँनिर हेर्छु भन्दाखेरि यो उपलब्धि हासिल गर्न, मुलुकलाई यो परिवर्तन ल्याउनको लागि आजको अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गर्नको लागि महिलाहरूले नालापानी किल्ला काँगडादेखि लिएर अहिलेको अवस्थासम्म हरेक आन्दोलन युद्धमा जुन त्याग तपस्या बलिदान दिए त्यसको सापेक्षतामा हेर्नु पर्दछ। हरेक निर्णायक सङ्घर्षहरूमा, निर्णायक आन्दोलनहरूमा, निर्णायक युद्धहरूमा महिलाहरूको त्यो खालको चाहिँ निर्णायक भूमिका रह्यो। यदि महिलाको सहभागिता नभएको भए म ठोकुवाका साथ भन्छु यो उपलब्धि हासिल हुन सक्ने थिएन। भने पछाडि त्यो युद्ध चाहिँ उपलब्धि हासिल गर्न आज यो स्थानीय तहकै निर्वाचन गराउनको लागि, संविधान कार्यान्वयन गराउनको लागि, संविधान जारी गर्नको लागि महिलाको त्यति धेरै महत्त्वपूर्ण भूमिका भइसके पछाडि त अनि अवसर पाउने ठाउँमा पनि त महिलाको उपस्थिति हुनु पर्यो। किनभने महिलाहरूलाई त जिम्मेवारी दिएको खण्डमा नसक्ने भन्ने कुरो त थिएन। त्यसकारण यो अहिले जुन किसिमको महिलाहरूको उम्मेदवारी दियो, उपमा मात्रै धेरै दिने, प्रमुखमा चाहिँ विश्वास नगर्ने भन्ने कुरो महिलाको नेतृत्वलाई स्वीकार गर्न नसकेको हो। महिला पनि नेता हो, महिलाले नेतृत्व गर्न सक्छ भन्ने खालको मानसिकता भएन, त्यस कारणले यो स्वीकार नगर्न नसकेको हो भन्ने कुरो चाहिँ राख्न चाहन्छु। र उप भनेको उप के पनि होइन भन्ने कुराहरू भन्या होइन, फेरि पनि उप भने चुपै हो, यो कुरो बिर्सनु भएन हामीले। उप भने त उपै हो नि, उप अब प्रमुखको सरह नै अधिकार उपमा हुने भएको भए त उप किन भन्नु पर्थ्यो र? त्यस कारणले अहिलेको अवस्थामा र त्यसमाथि पनि अब दलहरूको बिचमा तालमेल गर्दाखेरि महिलाले नै बलिदानी दिनुपर्ने, महिलाले नै चाहिँ हट्नुपर्ने स्थिति पनि देखा पर्यो। यो अवश्य पनि अहिलेको समाज विकासको लागि, राष्ट्र निर्माणको लागि जुन महिलाहरूले काँध थाप्छु, हामी पनि राष्ट्र निर्माणको एउटा संवाहक शक्ति हौँ र हामीले पनि यो जिम्मेवार घरको मात्र होइन, देश निर्माणको जिम्मेवारी पनि हामी लिन्छौँ भनेर अगाडि आएको बेलामा पन्छाउने काम गर्यो। यो निश्चय पनि ठिक भएन। यसले चाहिँ एउटा सन्तुलित राष्ट्रको विकास पनि हुन सक्दैन र मुलुकको सर्वाङ्गीण विकासको लागि, समृद्धिको लागि पनि यसले चाहिँ सकारात्मक प्रभाव पार्छ भन्ने मलाई लाग्दैन।
यहाँहरू दुईजनाको कुरा सुन्नुभयो, पत्रकारिता गरिरहनु भएको छ लामो समयदेखि, शुभेच्छाजीले के भन्नुहुन्छ?
हजुर हजुर हजुर। मैले उहाँकै शशि म्यामकै कुरालाई मैले जोड्न चाहेँ होइन। अवश्य पनि ठुल्ठुला आन्दोलनहरूमा महिलाले नै कन्ट्रिब्युसन महिलाको जति छ त्यो अनुसारको चाहिँ र अनि अर्को कुरा चाहिँ संविधानले जुन व्यवस्था समानुपातिक समावेशीको जुन सिद्धान्तलाई अङ्गीकार गरेको छ संविधानको प्रस्तावनामै, त्यसलाई चाहिँ अहिलेको चुनावमा आएर चाहिँ नेताहरूले त्यो नस्वीकारेको अवस्था देखिन्छ। अहिलेको माहौललाई यो जुन किसिमको दलहरूले जुन किसिमको उम्मेदवारी दियो होइन, त्यही कारण अहिलेसम्मको 4 बजेसम्मको अपडेट अनुसार चाहिँ के भयो भने 1349 प्रमुख पदहरू मेयर अध्यक्षमा होइन, अनि त्यस्तै गरेर उपप्रमुख र उपाध्यक्षमा चाहिँ 948 जना उम्मेदवारी परेको छ यो 4 बजेसम्मको अपडेट, निर्वाचन आयोगको अपडेट अनुसार होइन। यो गर्दाखेरि तर उहाँहरूलाई मैले के सोधेँ भने यसमा चाहिँ महिला चाहिँ कति परेका छन् भन्दा उहाँहरूले अहिले त्यसरी हामीले केलाउन सकेका छैनौँ, अब भोलिसम्ममा हामी उपलब्ध गराउँछौँ भनेर भन्नुभएको छ होइन। यो पत्रकारिता अनि त्यसपछि महिला आन्दोलनलाई अलिकति नजिकबाट हेरेको कारणले गर्दाखेरि पनि यो महिलालाई जुन किसिमको नेतृत्वमा नस्वीकार्नु जुन किसिमको पितृसत्तात्मक सोच छ यसकै उपज हो भन्ने लाग्छ। र कतिपय ठाउँमा अब हेर्नुहोस् न, एउटा दुःख लाग्दो कुरा, राजनीतिक दलहरूले यतिसम्म अन्याय गर्ने गर्यो कि राजधानी जस्तो ठाउँमा ललितपुर र काठमाडौँमा समेत महिला उम्मेदवार शून्यको अवस्था होइन, मेयर उपमेयर दुइटैमा छैन। दलहरूले चाहिँ यो गठबन्धनको नाममा, तालमेलको नाममा चाहिँ महिलालाई चाहिँ स्केप गरेको देखिन्छ। यो भनेको एकदम दुर्भाग्यपूर्ण नै म भन्छु। यसले चाहिँ सकारात्मक सन्देश र महिलामाथि चाहिँ यो नेतृत्व गर्न सक्दैन भन्ने चाहिँ महिलामाथि सधैँको प्रश्न छ नि, त्यो प्रश्न चिन्ह फेरि यसले पनि ल्याएको छ। र यसको विरुद्धमा चाहिँ अब सञ्चार माध्यम, सञ्चारकर्मीहरू सञ्चार माध्यमबाट उठ्नु पर्यो भने नेताहरू आफ्नो नेतृत्व जहाँ जहाँ जो पेसाकर्मी महिलाहरू भयो, जो जहाँ जहाँ छ त्यहीँबाट चाहिँ यो आवाजहरू चाहिँ उठाउनुपर्छ। यसबाट पाठ सिकेर चाहिँ अबको फेरि चुनावमा चाहिँ यो गल्ती चाहिँ सच्याउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
ओके, रामकुमारीजी, यहाँले अब अघि जुन कुराहरू भन्नुभयो होइन, यहाँको पार्टीको कुरा गर्ने हो भनेदेखि एमालेबाट नेतृत्व लिनको लागि र दलले पनि दिएको छ तर कम दिएको छ, तपाईँलाई कम लाग्दैन यसमा? पार्टीले किन त्यसो गरिरह्यो?
होइन, स्वाभाविक रूपमा होइन, मैले भनिहालेँ नि,
नेतृत्व महिलामा जस्तो छ नि, नेतृत्व गर्ने क्षमता छैन या के छ?
तपाईँहरूले अहिलेसम्म भएको
स्वाभाविक हिसाबले यो कमी छ। हामी समान हैसियतमा समानुपातिक समावेशीकरणको सिद्धान्तलाई अवलम्बन गरेर त्यहाँ हामी हाम्रो उपस्थिति जनाउने कुरा हो। तर आजको दिनमा जे उपलब्धि भएको छ फेरि यो केही होइन, यो हुँदै होइन, तर हामी पुग्नुपर्ने थियो भनेर हामी कोही पनि पुग्दैनौँ। हामी 100वटा सिँढी चढ्नु छ भने पहिला एक नम्बर सिँढीबाटै चढ्ने कुरा त हुँदै हो। त्यस कारणले अहिले जे उपलब्धि हासिल भएको छ, महिलाहरूले कम्तीमा कानुनमा यही व्यवस्था नभएको भए पदाधिकारी मध्ये अथवा प्रमुख उपप्रमुख मध्ये एक पद भनेर कम्तीमा अनिवार्य नभएको भए यति पनि उपप्रमुखमा भए पनि ठुलो सङ्ख्यामा महिलाहरूको निर्वाचित भएर आउने एउटा प्रत्यक्ष जनताबाट निर्वाचित भएर आउने एउटा अवसर त प्राप्त भयो।
जस्तो अब
ओडामा दुईजना महिलाहरू, एकजना दलित महिला र अर्को महिला, दुईजना महिला चाहिँ निर्वाचित भएर आउने अवस्था भयो। यो चाहिँ ठुलो कुरा हो, यो उपलब्धि हो र यसलाई उपलब्धि होइन भनेर म मान्दै मान्दिनँ, यो उपलब्धि हो। तर यही ठिक हो, यति अन्तिम हो, यो हुँदै होइन, यो अन्तिम होइन। त्यसकारण हामीले हाम्रो पार्टीभित्र, हाम्रो संरचनाभित्र, हाम्रा सोचहरूभित्र, हाम्रा कार्यक्रमभित्र हामीले अझै धेरै ठुला ठुला सङ्घर्षहरू गर्न जरुरी छ। हामी पनि कतिपय हिसाबले हामी क्लियर भएर जानु छ। पार्टीभित्र किन यस्तो भयो त भन्दा आजको संरचना हेर्ने हो भने समावेशी समानुपातिक सिद्धान्तलाई संविधानमा अवलम्बन गऱ्यौँ, तर हामीले त्यो अब सिद्धान्तलाई अवलम्बन गर्ने नेपालका राजनीतिक दलहरूले आफ्नो पार्टीको संरचना त्यस्तो छ कि छैन भन्दा आफ्नो पार्टीको संरचना त्यस्तो जब बनेको छैन भने पार्टीको संरचना त्यस्तो नबनेकै कारणले अहिले उम्मेदवारी दिने सन्दर्भमा पनि यी कमीहरू भए। त्यसकारण पहिलो कुरा चाहिँ हाम्रो प्रारम्भमै हामीले के गर्नु छ भने हामी संविधान कानुन हामीले यति धेरै प्रोग्रेसिभ बनाउँछौँ भने त्यसलाई कार्यान्वयन गर्ने तत्परता सबैभन्दा पहिले हाम्रो पार्टीभित्रै सुरु हुनुपर्छ। हाम्रो संरचनालाई त्यत्तिकै समावेशी बनाउनुपर्छ, हाम्रा सोचहरूलाई त्यत्तिकै खुला र सबै मान्छेलाई मान्छे हुन् भन्ने हिसाबले हेर्ने कुरा गर्नुपर्छ। त्यो हिसाबले चाहिँ सोचमा आएको यो सोचमा अझै पनि हाम्रा केही कमीहरू छन् र यसको कारणले यस्तो अहिले पनि प्रमुखहरूले उम्मेदवारी नपाउने कुरा महिलाहरूको ज्यादा भयो।
जस्तो अहिलेको
अब यसलाई सुधार्न पर्छ, यसलाई सुधार्दै जाने हो, सुधार्ने क्रमशः जाने हो, कानुन बनाउँदै बाध्यकारी बनाउँदै जाने हो। यहाँ किनभने यही कुरा पनि हामीले निर्वाचन कानुनमा दल सम्बन्धी व्यवस्थामा यो कुरा गरेका थिएनौँ भने यही प्रमुख पनि आउने थिएनन्। त्यसकारण राजनीतिले यति धेरै ठुला उलटफेर गर्यो, तर राजनीतिको परिवर्तनले मात्रै हुँदो रहेछ, कहाँ को हुने भन्ने कुरा निश्चित कानुनले नै गर्नुपर्छ र क्रमशः त्यो बनाउँदै जाँदै र कार्यान्वयन गर्दै जाने फेजमा छौँ। आज भएको उपलब्धि ठुलो छ, तर यो प्राप्त होइन। हामी समान सहभागिताको लागि हामीले अझै धेरै सङ्घर्ष गर्नुपर्छ। महिलाले हिजो इतिहासमा धेरै ठुलो योगदान गर्नुभयो, आज पनि गर्नुभएको छ, भोलि पनि गर्छौँ। तर यो समाज आज पनि पितृसत्ताका केही सांस्कृतिक प्रभावहरूले हामी मुक्त नभएको कारणले अहिले पनि महिलाको क्षमतामाथि प्रश्न चिन्ह डबल उठ्छ। एउटा पुरुष हुँदा ऊ सामान्य हिसाबले योग्य मान्छे पुरुष भए बापत हुन्छ भने महिलामा पहिलो महिला मान्छे हुँदैन कि त्यसका माथि प्रश्न चिन्ह खडा भइ नै हाल्छ। त्यसकारण तपाईँले सक्षम महिला थिए कि थिएनन् भन्ने कुरा होइन, सक्षमता केले नाप्ने, मान्छे अवसर पाएपछि गर्ने हो। तर सक्षमता नाप्ने चिज चाहिँ काममा हेर्ने हो, परिणाममा हेर्ने हो। तर अवसरै नपाई कसरी काम गर्न सक्छ भन्दा आज पनि महिला भन्दा बित्तिकै त्यसलाई सबभन्दा ज्यादा योग्यतामा प्रश्न गरिने कुरा त्यो मान्छेले भनेर घोषित रूपमा गर्दैनन्, तर मन मनमा पहिला योग्यताको प्रश्न रहने भएको कारणले, त्यो हाम्रो सोचको कारणले हामी धेरै दलहरू, सबै दलहरूले महिलाहरूलाई उम्मेदवारी दिन असमर्थ भएको हो। त्यसमा मेरो पार्टीमा पनि त्यही समस्या छ।
जस्तो राजनीतिक दलको कुरा भइरहँदाखेरि एमाले पार्टीले जतिजनालाई चाहिँ मेयरमा अर्थात् अध्यक्षमा मेन पोस्टमा उठाएको छ, त्यो तपाईँलाई अहिले पर्याप्त लाग्छ? तपाईँले अघि भन्नुभयो उपलब्धि त यो धेरै होइन, असक्षम छ, सांस्कृतिक भौगोलिक विभिन्न खालका कारणहरू छन् भनेर।
अब यही नै प्राप्त हो त म कसरी भन्न सक्छु, जबकि प्रायःजसो सबै नगरपालिकामा प्रमुख उपप्रमुखमा एकजना महिला अनिवार्य सिफारिस गरेर आएको थियो, तर निर्णय गर्ने बेला जम्मै पुरुष पुरुष भयो भन्दा त यो कसरी प्राप्त भन्छु म।
अनि अर्को कुरा जस्तो
जम्मा नगरपालिकामा तपाईँको यहाँ कतिवटा नगरपालिकामा महानगरपालिकामा भयो भने 4 3 97वटा नगरपालिका उपमहानगरपालिका र महानगरपालिकामा चुनाव भएको छ, 4जना दिएको छ, म पर्याप्त भन्छु होला?
97।
यो त कुनै हालतमा प्राप्त होइन। तर मेरो मतलब यही पनि कम्तीमा यो मेयर प्रमुख होइन, उपप्रमुखमा आएको चिज चाहिँ, उपप्रमुखमा भएको चिज चाहिँ ठुलो छ भने हो, प्रमुखमा भनेको छैन।
अहिलेलाई चित्त बुझाउनु पर्यो भन्ने खालको। नै त्यही त।
प्रमुखमा त हुँदै भएन, निर्लज्जतापूर्ण भयो। कम्तीमा उपप्रमुखमा भए पनि यति ठुलो सङ्ख्यामा आउनुभयो भन्ने कुरालाई ओडामा कम्तीमा सदस्यहरूमा 50-50% त आउने सुनिश्चित भयो नि हो। त्यो कुरालाई मैले ठुलो भने हो। प्रमुखमा वडा अध्यक्षमा भनेको कुरो त फेरि हाम्रा मानसिकता सोचहरूमा छँदैछ नि। यो त हामी त बल्ल कहाँ र सय के भन्छ यो 200 वटाको सिँढी 300 वटाको सिँढीमा 4 जना भन्दा हामी त अझै ग्राउन्डमा जिरो लेभलमा छौँ। अब हामीले अझै धेरै पार्टीभित्रका अन्तर्सङ्घर्षहरू, महिलाहरूका मुद्दाहरूलाई अलिकति एकीकृत गर्ने कुराहरू, महिलाहरूलाई अलिकति यो जागृत छैनन् भने होइन, तर महिलाहरूलाई राजनीतिक संरचनामा पनि मेनस्ट्रिमिङ गर्ने कुरामा हामीले गर्दै जानुपर्छ। यो प्राप्तता प्रमुखमा त हुँदै होइन, यो त जिरो ग्राउन्ड हो।
ओके शशीजी, जस्तो अहिले पनि महिलाहरूलाई विश्वास गर्ने चलनै छैन, हामीले देखिरहेकै छौँ होइन। महिला भन्ने बित्तिकै गर्न सक्छ भनेर पूर्ण विराम लगाइँदैन, गर्न सक्छ र क्वेसन मार्क आउँछ, कारण के हो यसमा?
यो हाम्रो सामाजिक संरचना हो। सामन्तवादी राज्य व्यवस्थामा आधारित पुरुष प्रधान सामाजिक संरचना जुन छ, त्यो सामाजिक संरचनाको कारणले गर्दाखेरि सधैँभरि महिलाको गौण भूमिका पुरुषको चाहिँ प्रमुख भूमिका बनाइदियो। त्यो खालको सामाजिक संरचना निर्माण गर्यो, जसले गर्दाखेरि महिला भनेको घरमा काम गर्ने हो, सहायक भूमिका हो भन्ने खालको भयो। र त्यही कारणले गर्दाखेरि महिलाको नेतृत्व नै नस्वीकार्ने, घरकै निर्णयमा पनि तपाईँ हेर्नुहोस् न, महिलासँग चाहिँ सल्लाह आमै किन नहोस्, श्रीमतीको कुरा छोडिदिनुहोस्, आमै भए पनि आमासँग सल्लाह गर्नुपर्छ भन्ने ठान्दैन, किनभने पुरुष हो, छोरा त छोडिदिनुहोस्, नातिले पनि हजुरआमासँग सल्लाह गर्नुपर्छ भन्ने ठान्दैन। यो हाम्रो सामाजिक संरचनाको कारणले गर्दाखेरि भएको हो भन्ने हो। र अब जहाँसम्म यो अहिलेको कुरा छ, उपलब्धि केही हो कि होइन भन्ने सवाल, यो उपलब्धि नै होइन भन्ने कुराहरू होइन। यो कुरालाई पनि हामीले यो उपलब्धि हो, तर हामीले हेर्नुपर्छ के हो भने सापेक्षतामा हेर्नुपर्छ। स्थानीय तह भनेको स्थानीय सरकार हो, यो हामीले बिर्सनु भएन। स्थानीय सरकारमा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यो तिनैवटा अधिकार छ। तिनैवटा अधिकार यो घरको जग भने जस्तै हो। घरको जग बलियो भयो भनेदेखि सबै कुरो चाहिँ राम्रो हुन्छ। र त्यसमाथि पनि यो स्थानीय तहलाई हामीले प्रस्थान बिन्दु मान्नुपर्छ। यदि स्थानीय तहलाई हामीले प्रस्थान बिन्दु मान्न सकेनौँ भनेदेखि माथि पाउने कसरी, माथि निर्माण गर्ने कसरी? त्यस कारणले गर्दाखेरि राजनीतिक दलहरूले पनि आफ्नो भित्र चाहिँ महिला निर्माण गर्नु पर्यो स्थानीय तहदेखि, र राज्यको यो संरचनाहरूमा पनि स्थानीय तहलाई प्रस्थान बिन्दु मान्नु पर्यो भन्ने कुराहरू हो। र प्रस्थान बिन्दुमा नै मान्छेहरू भएन भनेदेखि त अनि माथिबाट त थोप्रिन त आउँदैन। त्यसकारण यो गल्ती भएको छ, यसलाई हामीले चाहिँ अब ठुलो उपलब्धि भन्ने चाहिँ ठान्नु हुँदैन नै भन्ने हो यो।
तपाईँहरूले जति बेला मनोनयन पत्र दर्ता गर्ने बेला त्योभन्दा अगाडि तयारीका कुराहरू गर्दाखेरि चाहिँ तपाईँहरूले पार्टीगत रूपमा चाहिँ कतिको चाहिँ डिस्कस गर्नुभयो, कतिको तपाईँहरूले महिलाको अधिकारमा बोल्नुभयो त? होइन, धेरै नै हामीले चाहिँ सहभागिता गराउनुपर्छ प्रमुख पोस्टमा पदमा भनेर।
अब यतिसम्म गरियो कि यो अभियानको कुरो सबै राजनीतिक दलसँग सम्बन्धित राजनीतिक दलका महिला नेताहरूले पनि, दलसँग सम्बन्धित महिला सङ्घ सङ्गठनहरूले पनि अभियानै सञ्चालन गरेको थियो कि महिलाहरूलाई स्थानीय तहको निर्वाचन, तिनै तहको निर्वाचन 74 साल माघ 7 गतेभित्र गर्नुपर्ने त संवैधानिक बाध्यता त हाम्रो छ। र त्यो स्थितिमा चाहिँ अब हामीले यो तयार गर्नु पर्दछ र स्थानीय तहको निर्वाचन त अब नजिकै सबभन्दा पहिला हुने भएको कारणले नजिकै आइसक्यो भन्ने हिसाबले हामीले अभियानै सञ्चालन गऱ्यौँ। स्थानीय तहका चाहिँ जिल्ला स्तरका दलका नेताहरू, केन्द्रका दलका नेताहरू, सभामुख, निर्वाचन आयोग, यो जो जोसँग सम्बन्धित छ सरोकारवाला सबै सबै सबैलाई नै भेटेर हामीले महिलाहरूलाई यतिखेर चाहिँ दलभित्र पनि यो अगाडि बढाउनु पर्यो। र त्यसपछिबाट स्थानीय तहकोमा चाहिँ प्रमुख उपप्रमुख मध्ये बराबर बरु आलो पालो व्यवस्था गर, यो पटक प्रमुखमा उठेको ठाउँ छ भने अर्को पटक उपप्रमुखमा गर, किन लड्दाखेरि पनि समान हैसियतको बिचमा गर भन्ने हिसाबले चाहिँ हामीले अभियानै सञ्चालन गरेका थियौँ। छलफल मात्र होइन, धेरै ठुलो अभियान सञ्चालन गर्दा गर्दै पनि हाम्रो अभियानलाई नजरअन्दाज गरियो। यो मेरो चाहिँ भनाइ। त्यो अनसुने नै गरियो, किनभने अब यिनीहरू कराउँदै गर्छन्, हामी आफ्नो सुरले गर्दै गर्छौँ भन्ने हिसाबबाट गए। यसले चाहिँ मुलुकको लागि दूरगामी असर, नकारात्मक चाहिँ असर पार्दछ भन्ने हो। त्यस कारणले गर्दाखेरि स्थानीय तहमा नै महिलाको प्रतिनिधित्व भएन, बराबरीको हैसियतमा भएन भनेदेखि हामीले राष्ट्र निर्माण यो पिरामिडको हिसाबबाट राष्ट्र निर्माण गर्नुपर्छ। र अर्को कुरो तपाईँलाई भन्छु, महिला छ कि छैन, सक्षम छ कि छैन भन्दाखेरि त गाउँघरमा महिलै छ, महिलाको लागि उठ्नको लागि गाह्रो छैन। आफ्नै घरको रुखो सुखो खाएर घर आँगनमै बसेर घर नछोडिकन चाहिँ यो राजनीति गर्न सक्ने भएको कारणले त्यो आधार निर्माण गर्नको लागि भोलिको चाहिँ राष्ट्रिय महाअभियान को आधार निर्माण गर्नको लागि पनि ठुलो अवसरको रूपमा थियो। यो अवसरलाई गुमायो भन्ने हो मेरो भनाइ चाहिँ।
ओके रामकुमारीजी, जस्तो अब अहिले हामीले नगरको कुरा गर्ने हो भनेदेखि मेयरमा जम्मा 97 जना, त्यसमा महिलाहरूको कुरा गर्ने हो भनेदेखि 20 जना हुनुहुँदो रहेछ होइन, जम्मा 97 जनामा। र यो 20 जना सबै पार्टीको ओभरअल हामीले कुरा गरिरहेछौँ।
सबै पार्टीको
यहाँ हुँदाखेरि
होइन, बेसी छ, बेसी छ,
97
योभन्दा बढी हो?
बेसी छ।
20 भन्दा धेरै होला।
14 त नेकपा चाहिँ मेयरको कुरा गरिरहेको छु।
होइन, मैले मेयरको मात्र कुरा गरेको, अध्यक्ष प्लस मेयर
97 57 57 होइन होइन, मेयरको
होइन होइन होइन, 20 मेयरको मात्र 20 भन्नुभयो होइन, 20
महिला मात्रै।
होइन होइन, 14
त 14 त मात्र नेकपा माओवादी केन्द्रको छ मेयरमा 14। त्यस्तै गरेर एमालेको 4 18 भयो, राप्रपाको छ है, त्यस्तै गरेर स्वतन्त्र छ,
एमालेको 4 18, काङ्ग्रेसको 2, काङ्ग्रेसको 2,
अनि
अनि अर्को एउटा नयाँ पार्टीको छ, जो छ सबै पार्टीको गर्दाखेरि चाहिँ छ।
सबै पार्टीको पर्यो। र
नयाँ पार्टी
कतिपयले चाहिँ यस्तो क्या, पार्टीले ठाउँ नदिँदाखेरि होइन स्वतन्त्र रूपमा पनि प्रमुख पदमा म आउँछु भनेर आइरहेको अवस्था पनि छ है, यसलाई कसरी लिनुहुन्छ?
छ,
ठुला पार्टीको चाहिँ छैन।
ठुला मुख्य
ठुलो पार्टीको छैन,
हाम्रो पार्टीमा
पार्टीमा त्यस्तो
मुख्य पार्टी
छैन।
छैन।
बाहेक बाहिर।
मुख्य पार्टीमा छ।
हाम्रो पार्टीमा चाहिँ यस्तो हुन्छ, अब यसमा मैले अलिकति भन्नु, यसमा चाहिँ के हो भने अब यो महिला उम्मेदवारै हालेर त केही हुन्न होइन, जसले चाहिँ जित्ने कम्पिटिसनमा रहने मुख्य पार्टीहरूले कति दिए भन्ने कुराको
राखौँ राखौँ राखौँ।
ओहो
मिनिङ हुन्छ, कति मान्छे उठे भन्ने कुराको त के अर्थ रहन्छ र। त्यसले गर्दा अब कति उठे महिला भन्ने कुरा चाहिँ म त्यति अर्थपूर्ण चाहिँ म राख्दिनँ, मतलब अरू सबै पार्टीले। तर काङ्ग्रेस, एमाले, माओवादीले कति मान्छे उठाए भन्ने कुराको त्यसको अर्थ रहन्छ, इभन राप्रपा समेत कतिपय ठाउँमा।
ओहो
अनि त्यसले गर्दा यस्तोमा कति होला भन्दा तपाईँले भने जस्तै त्यही 20-22 जना हो, त्यो ठुलो सङ्ख्या होइन। त्यो मध्ये पनि कति ठाउँमा जित्ने उम्मेदवार दिए त भन्ने कुरा अब यसको परिणाम घोषणा गरेपछि असारको अर्को अब के भन्छ यो घोषणा गरेपछि छलफल गरौँला, जेठतिर गरौँला।
जस्तो अब अहिले छ नि।
तर यसमा मैले के यहाँ यसलाई म तपाईँलाई के भन्छु भने हामी सबैको भावना के हो भने महिलाहरूलाई मेनस्ट्रिम गर्नु पर्यो भन्ने कुरा नै हो। महिलाहरूलाई विश्वास गर्नु पर्यो, महिलाहरूलाई योग्यता र क्षमतामा अतिरिक्त प्रश्न गर्ने चाहिँ यो समाजका आँखाहरू र सोचहरूमा परिवर्तन आउनु पर्यो भन्ने कुरा हो। त्यसमा हाम्रो साझा मान्यता छ। यो साझा मान्यता भएको कारणले हामी कतिपय कुरा साझा हिसाबले पनि गरेका छौँ। र यो कुरा के हुँदो रहेछ भन्दा जहाँ बाध्यकारी व्यवस्था हुँदैन नि त्यहाँ बाध्यकारी व्यवस्था नभएसम्म अतिरिक्त सुविधा चाहिँ प्राप्त हुँदैन। जस्तो अहिले के भयो भने प्रमुख र उपप्रमुख मध्ये कुनै एक पदमा महिला हुनेछ भन्ने बाध्यकारी म्यान्डेटरी व्यवस्थाको कारणले जस्तो म हाम्रो पार्टी म यो तथ्याङ्क हामीले एकै ठाउँ ल्याएको छैनौँ, मिडियाकर्मी साथीहरू भएको कारणले उहाँले पनि ल्याउनु भएको छैन, ल्याउन बरु उहाँले सक्नुहुन्थ्यो। यहाँ के भयो भने जस्तो 566 ठाउँमा चुनाव प्रमुख पद थिए नि हाम्रा, 566 प्रमुख पदमा कम्तीमा हाम्रो पार्टीले 270 पदमा उठाएछ महिला भन्ने कुरा चाहिँ मैले तुलना गरेर हेरेँ।
ओहो
त्यसो गर्दा 270 भने चाहिँ करिब करिब 50% त पुगेन, कम्तीमा प्रमुख उठायो भने। जस्तो अहिले पनि संविधानमा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख मध्ये कुनै एकजना लैङ्गिक हिसाबले चाहिँ भिन्न हुनुपर्नेछ भन्या भएर पनि हामीले केही उपलब्धि हासिल गऱ्यौँ नि होइन। त्यो हिसाबले चाहिँ त्यस्तो कुरा कानुनमै भन्नुपर्दो रहेछ। र यो कुरा अघि तपाईँले भनेको कुरा दिदीले अघि शशि दिदीले भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले के क्याम्पेनिङ गर्नुभयो भन्ने कुरा। जस्तो कस्तो हुन्छ नि जहाँ बाध्यकारी अवस्था हुँदैन नि तिमीले यो उम्मेदवार देऊ भन्ने कुरा त्यति सजिलो हुने रहेछ। जस्तो मैले नेकपा माओवादी केन्द्र पार्टीले शशि दिदीलाई उम्मेदवार बनाऊ भन्न चाहिँ म सक्दिनँ, जसरी दिदीले मलाई सक्नुहुन्न। तर हामी कानुनै बनाउने हो भने त समान हिसाबले कानुन बनाउने कुरा लड्न सक्छौँ। त्यो भोलि आजको यो स्थानीय चुनावको पिक्चरले, तस्बिरले हामीलाई के बनायो भने भोलिको दिनमा कानुनद्वारा निर्देशित नगरेसम्म र बाध्यकारी नबनाएसम्म आज पनि सम्मानित हिसाबले स्वतस्फूर्त महिला आउने अवस्था नभएको कारणले कानुन हामीले जसरी हामीले संविधान त मूल कानुन हो, मूल कानुनलाई निर्दिष्ट गर्ने गरी हामीले ऐनहरू जुन बने नि त्यो ऐनमा बाध्यकारी व्यवस्था गर्न नसकेको कारणले हामीले यो कुरा भयो। त्यस कारण संरचना यस्तो छ भन्ने कुरा त दिदीले स्वीकार्नुभयो, मैले स्वीकारेँ, उहाँले स्वीकार्नुभयो, तपाईँले पनि स्वीकार्नुहुन्छ। तर यो संरचनालाई च्यालेन्ज हामीले यत्रो आन्दोलनमा हामी लड्यौँ, अगुवाई गऱ्यौँ भने यो संरचना च्यालेन्ज गर्नको लागि हामी कानुनै बनाउनु पर्ने थियो। त्यहाँनिर हामी चुक्यौँ। चुक्नुका पछाडि केही कारण छन्, फेरि कानुन बनाउने ठाउँमा यस्तै छ, यो हो कुरा।
यसरी चुकिरहेको अवस्थामा जुन महिलाहरूले अहिले एकदमै स्वतस्फूर्त रूपमा पनि आइरहेका छन्, कतिपय प्रेसरमा आइरहेका छन् होइन, यही समयमा अब रामकुमारी झाँक्रीजीलाई विशेष गरी नेकपा एमालेकै कुरा गर्नुपर्दाखेरि जित्ने र नजित्ने अघि जुन कुरा आयो नि, जित्ने र नजित्ने कुरा गर्दाखेरि चाहिँ क्रस गरेर उठाए जस्तो लाग्छ क्या। अब जहाँनिर चाहिँ मेयरले जित्छ जस्तो छ होइन, त्यसको लागि चाहिँ उता अर्को पार्टीको कस्तो उम्मेदवार छ त्यो हेरेर उठाइदिने, जहाँनिर चाहिँ महिलाले हार्ने हार्ने स्थिति छ नि, त्यो आफ्नो माहौल एक्सेस कति छ भनेर त्यो हेरेर त्यसरी चाहिँ उम्मेदवारहरूलाई चयन गरिएको छ। यसलाई कतिको विचार गर्नुभएको छ?
होइन, यसमा म यसलाई यो तपाईँले काठमाडौँ महानगरपालिकाको कुरा गर्न खोज्नुभयो, बाहिर पनि एकाध ठाउँ गर्न खोज्नुभयो होला।
बाहिर पनि छ गाउँपालिका त्यस्तो,
यसमा खास महिलाले जित्न सक्दैनन् भन्ने आँखाबाट भन्दा पनि यसको राजनीतिक उद्देश्य भिन्न छ। त्यस कारण मैले एक लाइनमा म भिन्न तपाईँले यहाँ यो कुरा गर्दा तपाईँले यद्यपि महिलाहरूको बारेमा बहस भएको कारणले तपाईँले यहाँ लिङ्क गर्नुभयो, जहाँ काठमाडौँ महानगरपालिकामा हामीले उपमेयरमा कम्तीमा मेयर पुरुष दिएपछि महिला मेयर उपमेयर दिएको भए महिला निहायत हुन्थ्यो भन्ने सवालमा तपाईँले यो कुरा गर्नुभएको छ।
जस्तो समन्वय अर्को पार्टीसँग गर्दाखेरि पनि ओहो।
तर हामीले यसलाई चाहिँ अब पार्टीले यो चाहिँ महिलाको आँखाले भन्दा हामी पार्टीले पार्टीभन्दा राष्ट्रको आँखाले हेऱ्यौँ। जस्तै पहिलो चरणको निर्वाचन पछाडि जब संविधान संशोधन हुने कुरा छ, त्यो संविधान संशोधनमा हामीले पनि अपोजिसनमा संविधान संशोधनका केही प्रावधानहरू गलत छन्, ती प्रावधानहरूलाई असफल बनाउनको लागि हामीले अपोजिसनको कम्पोजिसन पनि बलियो बनाउनुपर्छ भन्ने हिसाबले हामीले राप्रपासँग हाम्रो चुनावी कोलिसन छ। त्यो पार्टीको कुरा हो दिदी, यो चाहिँ यो फेरि यो महिला आँखाले हेरेको कुरा होइन। त्यसो गर्दा जब संविधान संशोधन गर्ने मङ्सिर 14 गते पेश गरिएको संविधान संशोधनभन्दा सरकारले ल्याएको संविधान संशोधनका यी प्रावधानहरू खतरनाक छन् र यो संविधान संशोधनलाई असफल बनाएर हामी अर्को चरणको निर्वाचनमा जानुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो आफ्नो मोर्चाबन्दीलाई बलियो बनाउन पनि गरे हो। त्यसो गर्दा यहाँनिर हामीले राष्ट्रको लागि सोच्यौँ, त्यसकारण हामीले महिलाको लागि सम्झौता गऱ्यौँ। यहाँ महिलाले हार्छन् भनेर होइन, पुरुष क्यान्डिडेटभन्दा बनाफाइट महिलाको क्यान्डिडेटको पनि चर्चा थियो।
अहिले सुन्नुहोस् न राजकुमारीजी, तपाईँले भनिरहँदाखेरि महिलाले सधैँ सम्झौता नै गरेर हिँडिरहनु पर्यो है अहिले जस्तो होइन, त्यही देखियो नि त।
होइन, यहाँ महिलाले सम्झौता गरे होइन, यहाँ चाहिँ हामीले चाहिँ होइन महिलाको पदमा सम्झौता गरे पनि होइन, यो हामीले यो यसमा चाहिँ महिलाको पदमा गरे भनेर भन्नु हुँदैन।
शुभेच्छाजी के भन्नुहुन्छ तपाईँ?
मलाई चाहिँ यो महिलाको पदमा उहाँले राष्ट्रियताको कुरा ल्याउनु भयो त, तर मेरो विचारमा चाहिँ महिलाले नै फेरि त्यहाँनिर किन त भन्ने प्रश्न मेरो उहाँहरू दुवैजनालाई सधैँ होइन, किनभने फेरि हामी के भनिरहेको छौँ भने राजनीति नै मूल हो होइन, राजनीतिले नै एकदम होइन, त्यही कारण राजनीति बिना केही पनि हुँदैन भनेर हामी जब कि वकालत गरिरहेको छौँ भने फेरि त्यहीँनिर जहाँनिर चाहिँ हामी चाहिँ नीति बनाउने ठाउँमा होइन, नेतृत्व लिने ठाउँमा हामीलाई फेरि सम्झौता गर्नुपर्छ नि, हामीले नै फेरि महिलाले नै त्यहाँनिर त पुरुषले नै सम्झौता गर्नु सक्छ नि होइन।
महिलाले नै सम्झौता गर्नुपर्ने त। ओहो, नभए केही पनि हुँदैन फेरि।
अब उपमेयरमा अथवा चाहिँ कति उपमेयरमा नाम काठमाडौँमा सुजिता शाक्यको उहाँको पनि आएको थियो नि होइन, उहाँ के असक्षम हो त?
ओहो,
त्यसो हो भने पुरुषको तुलनामा मैले एउटा उदाहरण मात्र दिएको, काठमाडौँको लागि मात्र अहिले मैले उदाहरण दिएँ होइन, मेन ठाउँ भएको राजधानी यो मुटु भएको ठाउँ, उहाँ पनि त मेयर बन्न सक्ने क्षमता भएको हैसियत भएको महिला हुनुहुन्छ नि, तर सम्झौता किन?
मात्रै मेन ठाउँको होइन,
मेरो प्रश्न चाहिँ उहाँहरूलाई नै होइन, त्यही कारण
सम्झौता किन शशीजी?
अब कुरो के हो भन्दाखेरि दलीय राजनीतिमा दललाई बढावा दिने, आफ्नो दललाई चाहिँ नम्बर 1 साबित गर्ने, ठुलो हैन, सबै निर्णय गर्न सक्ने, अब यति कि एकलौटी निर्णय गर्न सक्ने पनि बनाउने सबै दलको अभिप्राय हुनु त्यो अनौठो कुरो होइन हैन।
होइन,
त्यो हुन्छ नि हरेक दलले। अब काङ्ग्रेसले काङ्ग्रेसले ठान्छ, एमाले एमाले ठान्छ, माओवादी केन्द्रले माओवादी, राप्रपा लगायत सबै दलले आफ्नो आफ्नो दललाई नम्बर 1 को पार्टी बनाऊ र आफ्नो खुसीबाट सबै योजनाहरू बनाऊ भन्ने ठान्नु स्वाभाविक हो, त्यसलाई अन्यथा मान्न सकिन्न। र जहाँसम्म यो दललाई बढावा दिने क्रममा चाहिँ महिलालाई नै स्याक्रिफाइस दिनुपर्ने किन भन्ने सवाल मेरो पनि हो है।
त्यही हो। हजुर।
अब तपाईँले मलाई गर्नुभयो र मेरो चाहिँ सवाल अब राजनैतिक दलका पुरुष नेताहरूलाई हो, किनभने महिलालाई असक्षम ठान्ने जुन खालको पुरुषले नै मात्र जित्छ भन्ने कुराहरू गर्ने, अघि पनि कुराहरू आयो नि त्यहाँ तपाईँले क्याप्सन दिने बेलामा, पुरुषले मात्र जित्छ भन्ने आधार के? महिलालाई म एउटा उदाहरण मात्र दिन्छु। कुनै पनि विद्यार्थीलाई परीक्षा हलमा बस्नै नदिकन त असफल भनेर घोषणा गर्न पाउँछ? पाउँछ शिक्षकले?
भइरहेछ त यहाँ यस्तो।
पाउँदैन, कुनै पनि हालतमा पाउँदैन। ऊ असक्षम हो भनेदेखि त उसलाई परीक्षा हलमा बस्न दिएर, परीक्षा दिन दिएर उसले लेख्न सकेन अथवा उसले परिणाम ल्याउन सकेन भने घोषणा गर न, त्यो हो कुरो हो। त्यस कारणले गर्दाखेरि जुन हिसाबबाट सम्झौता, हालातसँग सम्झौता, चाहे त्यो घरसँग होस्, चाहे समाजसँग, चाहे पार्टीभित्र, चाहे राज्यमा नि सबै चाहिँ बलिदान महिलाले मात्र गर्नुपर्ने यो कुरोसँग मेरो विमति छ। त्यस कारणले गर्दाखेरि योग्य मान्छेहरू छन् भनेदेखि अझ म त भन्छु महिलाहरू जस्तो कुशल व्यवस्थापक, महिला जस्तो चाहिँ योजनाकार, थोरै कुरामा पनि धेरै कुराको व्यवस्थापन गर्ने, त्यो योजना बनाएर चाहिँ एउटा विकास निर्माण, घरको व्यवस्थापन त राम्रोसँग गर्न सक्छ भने राज्यको हाम्रो जस्तो विकासोन्मुख देशमा महिलाको नेतृत्वमा, त्यसमाथि पनि स्थानीय तहको चाहिँ जुन खालको एउटा स्थानीय सरकारको रूपमा अधिकार सम्पन्न भएर आएको छ, त्यहाँ महिलालाई जिम्मेवारी दिएको खण्डमा स्रोत साधनको सही सदुपयोग गरेर विकास निर्माणलाई तीव्रता दिन्छ। त्यहाँ भ्रष्टाचारी चाहिँ क्रियाकलापहरू कम हुन्छन्, अनियमितता कम हुन्छन् र थुप्रै खालका चाहिँ साइडमा बसेर गर्ने खालका कुराहरू, यो यसलाई साइडमा बसेर गर्ने कुरालाई शुभेच्छाले अर्को एउटा भाषा भनेको छ, म चाहिँ त्यो भाषा शुभेच्छाको मुखबाट नै आओस् भन्ने चाहन्छु।
शुभेच्छाजी, ल आओस् न त।
त्यस्तो खालको चिजहरू गरेर गर्ने कुराहरू अन्त हुन्छ। एउटा मुलुकलाई स्वच्छ हिसाबबाट चाहिँ लाने कामहरू महिलालाई नै दिएको खण्डमा हुन सक्छ भन्ने हो। त्यस कारणले यो हरेक ठाउँमा महिलाले बलिदानी दिनुपर्ने कहिलेसम्म यो चिज अन्त हुनुपर्छ।
तपाईँले यही प्रश्न आफ्नो पार्टीमा कतिपटक उठाउनु भयो त? सायद पहिले यति धेरै भएको भए अहिले त त्यो हुँदैन थियो होला नि त।
गनेर साथ कति पटक उठाउनु भयो भन्दा कति पटक उठाइएन, सवाल यो हो, सवाल यो हो, कहिले उठाइएन, कहाँ उठाइएन।
कसैले सुनेनन् कहिले?
अब नसुनेको होइन, कुरा गर्ने बेलामा त यो त हो। तपाईँलाई भन्नुहुन्छ हाम्रो चाहिँ म सम्बद्ध भनौँ न, म सम्बद्ध पार्टीको चाहिँ यो अहिले निर्वाचन कार्यविधिमा त के जहाँ जितको सुनिश्चितता छ त्यहाँ महिला उम्मेदवारलाई प्राथमिकता दिने भनेर भन्यो।
ओहो।
खोइ त हेर्ने त त्यो कागजमा हेर्ने त होइन रहेछ, त हेर्ने त चाहिँ परिणाममा हो, व्यवहारमा हो। व्यवहारमा त त्यो हामीले अनुभूति गर्न सकेनौँ। त्यस कारण यो सबै पार्टी, यो एउटा मात्र पार्टीको, फेरि अरू पार्टीलाई भन्दाखेरि चाहिँ नरमाइलो मान्ला भनेर भनिन होइन, सबै पार्टीभित्र यो चिज छ, यो चिज गलत हो।
चित्त दुख्ला हुन्छ।
यो गलत चिजलाई हामीले चाहिँ अब गरौँला नि भोलि होइन, कल कहेसो आज, आज कहेसो अभि सुरु गर्नु पर्यो। त्यो सुरुवात आफैबाट, आफ्नै पार्टीबाट, आफैबाट, आजैबाट, अहिलेबाट सुरु गर्यो भने मात्रै हुन्छ। त्यो एकदमै राम्रो अवसर भनेको स्थानीय तहको निर्वाचन, योभन्दा राम्रो अवसर हुँदैन। किनभने यो जग मजबुत बनाएर गयो भनेदेखि हेर्नुहोस् राष्ट्र निर्माण यस्तो किसिमबाट द्रुत गतिले जान्छ भन्ने खालको मैले चाहिँ त्यो देखिरहेको छु कि पिक्चर, मुलुकको विकास अब चाहिँ बाहिर हामी रोजगारी खोज्नको लागि होइन, अब यो रोजगारीबाट आकर्षित हामी धेरै कुरा यो केही पछिल्लो समयमा यो 62-63 को जनआन्दोलन पछाडि र शान्ति निर्माण प्रक्रियामा जुन खालको अभूतपूर्व कार्य हामीले गरेर देखायौँ, हिजो अरू देशको उदाहरण हामीले दिनु पर्थ्यो, अहिले अरू देशले ओहो नेपालमा कसरी गर्यो हँ, कसैको मध्यस्थता बेगर आफैले सबै चिज गरेका छ भन्ने खालको जुन उदाहरण छ, त्यो उदाहरण यो महिलाको प्रतिनिधित्वको सम्बन्धमा पनि धेरै उदाहरण भएको छ। संविधान सभा पहिलो र दोस्रो, विशेष गरेर पहिलो संविधान सभामा महिला प्रतिनिधित्वको कुरो विश्वकै आफूलाई विकसित भन्ने, आफूलाई प्रजातन्त्रको चाहिँ जननी र मसिया भन्ने देशहरूले पनि नेपालको प्रतिनिधित्व हेर्ने र राष्ट्रको पनि गौरव भयो। हाम्रा देशका प्रतिनिधि बाहिर जाँदाखेरि अरू विषयमा गयो भने पनि नेपालको महिलाको प्रतिनिधित्व यति छ भनेर देखाउने जुन खालको देखाउने मात्र होइन, त्यो वास्तविकता थियो। र त्यो कुरालाई अहिले स्थानीय तहमा पनि महिलाको यो प्रतिनिधित्व सुनिश्चित, किनभने निर्वाचन ऐनले प्रतिनिधित्व सुनिश्चितता न, हामीले त प्रतिनिधित्व परिणाममै सुनिश्चित भन्या हौँ। अब सम्झौता हुँदाखेरि उम्मेदवारीमा आयो, उम्मेदवारी मात्रै भए तापनि दलहरूले चाहेको खण्ड जहाँ चाह त्यहाँ राहने, त्यो दृढ इच्छा शक्ति भएको भएदेखि त नसक्ने भन्ने कुरो हुन्थ्यो र त्यो गर्न सकिन्थ्यो।
त्यही त, दलहरूलाई अहिले महिलाहरू उठाउँदाखेरि सकस भइरहेको जस्तो देखिन्छ क्या, त्यो हेर्दाखेरि हुन्छ नि। अब नउठाउँ त नीति उठाउनै पर्ने एउटा बाध्यकारी अवस्था जुन भन्नुभयो त्यो छ होइन, त्यो अवस्थामा उठाइएको छ।
बाध्यकारी अवस्था नभइकन नहुँदो रहेछ भन्ने खालको त 64 सालको संविधान सभाको निर्वाचन, 70 सालको संविधान सभाको निर्वाचन, 64मा त विश्वको संसदमा सबैभन्दा बढी महिला प्रतिनिधित्व हुने देशहरूमध्ये 17औं स्थानमा थियो। र अहिले पनि अब 54 स्थानीय निकायको निर्वाचनमा पनि एकजना वडामा महिला दिने व्यवस्था गर्दाखेरि 20% महिलाहरू, लगभग 40,000 महिलाहरू पुगेका थिए। आखिर दिएदेखि त नहुने कुराहरू सुरुको दिनमा जाँदाखेरि ती महिलाहरूले के गर्नु नसक्ने अवस्थामा थिए। पछि जब हामीले त्यो सचेतना अभियान चलाइसके पछाडि त आफ्नो विकास निर्माणका योजनाहरू टेबल ठोकेर लिन सक्ने स्थिति भएको थियो नि त। त्यसकारण महिलाको लागि आवश्यक भनेको अवसर हो, जिम्मेवारी हो। त्यो जिम्मेवारी दिँदाखेरि नसक्ने भन्ने कुरो केही पनि छैन। चुनौतीका साथ भन्छु, त्यो पुरुषहरूले भन्दा धेरै चाहिँ महिलाहरूले गर्न सक्छन् भन्ने हो। त्यस कारणले गर्दाखेरि अब जुन किसिमले कन्जुस्याइँ गर्यो, त्यो कन्जुस्याइँ चाहिँ अब अलिकति मानसिक पिछडापन भनौँ, अब त्यसलाई धेरै अरू शब्दहरू चाहिँ प्रयोग नगरौँ, त्यो चाहिँ
प्रयोग नगरौँ। के शुभेच्छा बिन्दुजी,
हजुर,
छ।
यहाँले आफ्नो पत्रकारिताको नजरबाट हेर्दाखेरि अहिले राजनीतिक दलमा जति महिलाहरू सहभागी छन् र अहिले स्थानीय तहको निर्वाचनकै कुरा गरौँ, प्रमुख पद, त्यसै गरी चाहिँ अब उपप्रमुख, त्यसै गरी अध्यक्ष उपाध्यक्षको कुरा गरौँ होइन, उहाँहरूलाई कसरी राजनीतिक दलले चाहिँ हेरिरहेको जस्तो लाग्छ, यहाँले के पाउनु भएको छ?
यसमा चाहिँ राजनीतिक दल चाहिँ अनुदार भएकै हो भन्ने मलाई लाग्छ। अनुदार सँगसँगै चाहिँ चुकेको पनि हो भन्ने लाग्छ। जबकि संविधानमा प्रमुख तथा चाहिँ उपप्रमुखमध्ये एक अनिवार्य महिला भन्ने व्यवस्था गरेको छ, निर्वाचन एकमा निर्वाचन ऐनमा त्यो व्यवस्था छ होइन।
निर्वाचन ऐन छ, संविधानमा होइन, निर्वाचन
भनेपछि अब मेरो प्रश्न त मैले मनमा नै के सोचिरहेको छु भने यो हिजोदेखिको यो उसमा चाहिँ मलाई यति धेरै प्रश्नहरू आएको, म त निर्वाचन आयोगलाई नै सोध्ने छु क्या। अब यो किसिमको जुन किसिमको उम्मेदवारी दियो, त्यस्तो उम्मेदवारी जहाँ चाहिँ शून्य महिलाको शून्य अवस्था भएको उम्मेदवार, के यसको परिणामलाई चाहिँ अब निर्वाचन आयोगले मान्छ त होइन? निर्वाचन आयोगले मान्छ उहाँहरूले त्यो भन्नु होला होइन, तर मेरो विचारमा यो परिणामलाई चाहिँ कसरी लिन्छ निर्वाचन आयोगले? जसो कि यो हाम्रो यो 64 र 70को संविधान सभाको निर्वाचनमा पनि समानुपातिक नभएको कारणले गर्दा दलहरूलाई चाहिँ फेरि सच्याएर ल्याऊ भन्ने अवसर दिएको थियो नि।
हो, हो, हो।
म चाहिँ अब के भन्छु भने यो सच्याउनु पर्छ, यो सच्याउने मौका चाहिँ निर्वाचन आयोगले दिनुपर्छ र दलहरूले पनि सच्याउनुपर्छ भन्ने लाग्छ।
के उम्मेदवारी सच्याउने,
होइन भने हजुर होइन, त्यो शून्य भएको ठाउँमा त गर्नु पर्यो नि, त्यो त होइन, फेरि ल्याउनु पर्यो
फेरि ल्याउनु पर्यो
जितेर आएपछि अर्को
होइन।
जितेकोलाई टेन्सन होला नि
त्यो चाहिँ हुनुपर्छ होइन।
आगामी दिनमा कानुन बनाउनु पर्यो।
त्यो परिणाम आगामी दिनमा कानुन बनाउने भन्ने होइन कि हामीले अहिलेदेखि नै लड्यौँ भने त कहिले हुन्छ होइन।
अहिलेदेखि।
त्यस्तै गरेर मिडियाले पनि यसमा चाहिँ साथ दिनुपर्छ भन्ने लाग्छ होइन। मिडिया चाहिँ राष्ट्रको चौथो अङ्ग भनेर आफूलाई चाहिँ दाबी गरिरहेको छ, आवाजविहीनहरूको आवाज भनेर दाबी गरिरहेको छ भने पनि यसमा चाहिँ दबाब दिनलाई चाहिँ मिडिया पनि त्यत्तिकै रूपमा चाहिँ सक्रिय हुनुपर्छ भन्न चाहन्छु म चाहिँ होइन। एक्लैले महिलाले मात्र लड्छु अथवा एउटा समुदायले मात्र लड्छु, एउटा वर्गले मात्र लड्छु भनेर हुन्न कि आम सबैले चाहिँ यसमा चाहिँ आवाज उठाउनुपर्छ आफ्नो क्षेत्रबाट भन्ने लाग्छ। र यो आवाज अझ पनि पुगेको छैन, यो आवाजलाई चाहिँ अझ बुलन्द पार्नुपर्छ भन्ने लाग्छ। र यो सकारात्मक हो भनेर हामी भन्दा भन्दै पनि यो केही न केही चाहिँ नकारात्मक भइरहेको अवस्था छ। यसलाई चाहिँ दलहरूले सच्याउनै पर्छ र निर्वाचन आयोगले पनि यस्तो परिणामलाई चाहिँ कसरी लिन्छ त्यो चाहिँ निर्वाचन आयोगले पनि सच्याउने मौका दिनुपर्छ भनेर म फेरि पनि दोहोऱ्याउन चाहन्छु।
रामकुमारीजी, यदि निर्वाचन आयोगले शून्य भएको अवस्थामा सच्याउन दियो भने के हुन्छ होला? तपाईँ के भन्नुहुन्छ?
अब अहिले त्यो हाइपोथेसिस हो, अहिले त सच्याउन दिँदै दिँदैन। अब किनभने कुनै पनि पदमा महिला उम्मेदवार भएनन् भन्ने पनि त छन् नि त, त्यस्तो त जित्ने कुराको ग्यारेन्टी, जित्ने कुरा
जबकि ऐनले नै बाध्यता
जस्तो अहिले
नो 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 कुनै पनि होइन होइन, तपाईँले फेरि ऐन बुझ्नु भएन।
गरिसकेको अवस्थामा चाहिँ होइन, त्यो चाहिँ होइन मैले भन्दा
यहाँ के निर्वाचन सम्बन्धी ऐनमा के भन्यो भने कुनै पनि दुई पदमध्ये एक प्रमुख पदमा उम्मेदवार महिला बनाउन अनिवार्य व्यवस्था गर्यो र कुनै पनि दलले दुई पदमध्ये कुनै एक पदमा मात्रै उम्मेदवारी दिँदा यो बाध्यकारी हुने छैन पनि भन्यो।
एक अनिवार्य त्यो त हुने छैन भने चाहिँ
त्यही कारणले त्यो सुविधालाई टेकेर दलहरूले प्रयोग गर्यो,
त्यो गठबन्धन गर्यो, त्यसको
त्यसको फाइदा लियो, त्यसको
फाइदा लियो, यसको
फाइदा लियो, त्यसको फाइदा
फाइदा लियो,
फाइदा लियो।
लियो, त्यही हो।
कुरा त्यही हो।
त्यसकारण के भने दुईटा दलले मिलेर चुनाव उठाउँदा पनि त्यहाँ चाहिँ के हुनेछ, होइन होइन,
चोर डोलो भेट्टा
महिलालाई
तर संशोधन गरे हो भने पछि त्यो त होइन।
दुईटा दलले मिलेर गर्दा पनि कुन दुई पदमध्ये कुनै एक पद महिलै हुनेछ भन्ने त्यहाँ लेखेको भए पनि दुईटा पार्टी मिल्दा म एक महिला आउँथ्यो। एक मात्रै उम्मेदवार दिने दलले पनि महिलालाई प्राथमिकता दिन पर्नेछ भने भए पनि त्यहाँ महिला आउँथ्यो। त्यस कारण यो सुविधामा टेकेर यस्तो भएको कारणले यो ऐन अहिले संशोधन हुने अवस्था पनि छैन, यो हुँदा पनि हुन्न, दलहरूले नचाहेसम्म सरकारले नचाहे। अर्को कुरा निर्वाचन आयोगले यस्तो महिला शून्य पदाधिकारी भएको मेयर प्रमुख उपप्रमुख भएको ठाउँ भयो भने यसलाई अहिलेको सच्चाइको गुन्जाइस छैन, तर आगामी दिनमा योबाट सिकेर हामीले यो कानुनलाई अघि हामीले भने जस्तै बनाउन सक्छौँ। दोस्रो कुरा के भयो भन्दा यहाँ मानसिकता कस्तो रह्यो भन्दा म अघि आजको यो दिनमा जे परिणाम छ यो के हो भन्ने कुरा गरेँ।
दिदी त शशि दिदी त त्यसमा त्यति सहमत हुनुहुन्न, तर मैले ठुलै उपलब्धि हो भन्छु दिदी अहिले दोहोऱ्याएर, किनकि यहाँ त 14,000 चान्चुन वडा सदस्यमा महिलाहरू आउनेछन्, करिब करिब पदाधिकारीमा पनि उपप्रमुखमा कम्तीमा आधाको हाराहारीमा चाहिँ महिला आउनेछन् होइन।
5193 चाहिँ आउँछन्।
मैले 744कै कुरा गरेको, आधा आधीको हाराहारीमा लगभग पदाधिकारीमा पनि महिला आउँछन्, केही वडा अध्यक्षहरूमा आउँछन्, ठुलो सङ्ख्यामा आउँछन्।
हजुर,
गासा नगरपालिका र गाउँपालिकामा 4 जना र 5 जना मनोनित गर्ने महिला छ, त्यसले गर्दा ठुलो सङ्ख्या आउँछ, यो ठुलै कुरा छ, तर यति प्राप्त होइन भन्ने कुरा जोडेँ।
यसो गरौँ,
दोस्रो दिदी यसमा चाहिँ के छ भने यो चाहिँ त्यहाँ नेतै आउँछन् ठुलै सङ्ख्यामा निर्वाचित। दोस्रो कुरा मैले यहाँ सामान मैले अलिकति सकिहालेँ, यसमा चाहिँ के भन्छु भने अब यहाँ यस्तो कुरामा बाध्यकारी नभएसम्म के हुने रहेछ भने मैले यो के भन्न खोजेको थिएँ भने जस्तो हाम्रोमा पार्टीमा समाज विभाजित छ, त्यस कारण कुनै पनि पार्टीको उम्मेदवारले 90 देखि 95% भोट चाहिँ दलगतै ल्याउने हो। 5-7%, 2-3% भोट चाहिँ उसले आफ्ना भेगीय हिसाबले अरू हिसाबले लोकप्रियताको भोट तान्ने हो।
रामकुमारीजीलाई म एउटा क्वेसन गर्छु ल, एउटा क्वेसन ल।
सुन्नुहोस् है, होइन यही कुरा। अनि यसमा के हुन्छ भने हाम्रो पार्टीका मान्छेहरूले के गर्छन् भने काठमाडौँमा पेसा व्यवसाय गरेर बसेको एउटा लक्का जवान पुरुष गाउँमा गएर नगरपालिका गाउँपालिकाको प्रमुख भयो भने त्यसले गर्छ भनेर त्यसलाई टिकट दिए। यहीँ का विद्यार्थी राजनीतिमा अरू ठाउँमा काम गरेको एकजना बोनाफाइड महिलाले गएर म गाउँपालिका नगरपालिकाको प्रमुख उठ्छु भन्दा उसले ग्राउन्डमा भूगोलमा कामै गरेको छैन, त्यस कारण जित्दैन भने। यस्तो कुराको त त्यो तपाईँहरूले मिडियामा भन्ने भन्दा ज्यादा अन्तर पार्टीभित्रको कहानी हामीलाई थाहा छ, हामी कति लड्छौँ। त्यही एउटा पुरुष यहाँ व्यवसाय गरेर करोडपति होइन खरबपति भएर जाँदा त्यसले गाउँमा जनाधार नभए पनि उसले डल्लाका भरमा चुनाव जित्छ भन्ने मानसिकता छ। एउटा महिला त्यो चाहिँ त्यही काम गरेको छ भने पनि महिला जित्दैन भन्छ। तपाईँले पार्टी बनाउनु भएको छ भने त पार्टीको भोट किन पाउँदैन त्यो महिलाले? हाम्रो यो प्रश्न छ। त्यस कारण यहाँ हामीले कतिपय पार्टीभित्रका आन्तरिक कुरा कति छरपष्ट गर्ने भन्ने हिसाबले पनि यहाँ चाहिँ भनिएन, कति कुरा सम्हाल्ने नै भनियो। त्यसका भन्दा पनि सबै भनियो, किनकि कति कुरा साह्रो निर्वाचनको बेलामा कति आफ्नै पार्टीलाई यो जिउ कनाइरहने भनेर नभने हो।
नभन्ने भन्दा भन्दै भन्यो त।
त्यस कारण के हो भने हाम्रो मानसिकता यस्तो छ।
होइन, आफ्नो पार्टी होइन, प्रवृत्तिको कुरा हो
प्रवृत्तिको
अनि यो प्रवृत्तिको कुरा के छ भने हाम्रैमा तपाईँको अझ हाम्रै पार्टीभित्र पनि यस्ता डरलाग्दा प्रवृत्ति छन्।
हामीले भन्ने त।
तर हामी आजको दिनमा हामीले लड्ने दुईटा प्रवृत्ति डरलाग्दो प्रवृत्तिसँग पार्टीभित्र हुर्किँदै गएको यो खालको प्रवृत्ति, अनि त्यसपछि यो पार्टीभित्र र समाजभित्र भएको पुरुष सत्ता र सोच, यसका विरुद्ध अझै पनि हामीले धेरै कुरा नलडिकन कानुन पनि यसरी बाध्य हुने चाहिँ बनाउन सक्दैनौँ। महिलाको अवस्था फेरि पनि सेरमोनियलै हुन्छ। त्यसकारण सेरमोनियल होइन, महिलाको अवस्था एक्जिक्युटिभ हो भन्ने अवस्था ल्याउनको लागि मेरो विचारमा नेपालमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, सबै तन्त्र आयो, तर महिलालाई मान्छेको आँखाले हेर्ने यो हाम्रो तन्त्र चाहिँ अझै आएको छैन। त्यसकारण यसका लागि हामीले हाम्रो लडाइँ अझै सङ्गठित, बलियो र बुलन्द गर्ने चाहिँ बाँकी नै छ। यी मेरो विचारमा अहिले 14, 15, 16 हजारको सङ्ख्यामा म होप गर्छु देशैभरिबाट महिलाहरू जे आउनेछन्, यो लड्ने, प्रहार गर्ने यो सबभन्दा बलिया सारथी बन्नेछन् भन्ने मेरो विश्वास छ।
अब यसलाई यसो
जति महिलाहरूले टिकट पाउनु भएको छ उहाँहरू लड्नुहुनेछ।
शोभाजी,
शशि, अब यो मैले अघि पनि भने रामकुमारी, मुख्य कुरो के हो भन्दाखेरि केही पनि होइन भन्या होइन कि हाम्रो योगदानको सापेक्षतामा होइन, यो कुरो यसरी हेर्नु पर्यो कि यो त अब विगतका संविधानहरूदेखि अब हिसाब गर्ने हो भने त छ त, नभए होइन, तर हामीले जुन खालको निर्णायक भूमिका खेल्यौँ त्यो भूमिकाको सापेक्षतामा यो छैन, केही पनि छैन भन्ने कुरो हो, त्यतातिर हो।
हो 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 प्रतिफल भएन।
र अर्को कुरो के हो भने हामीले यो गर्न लागेको पार्टीको छारो उडाउन होइन, पार्टीको आलोचनाको लागि आलोचना होइन, पार्टीलाई मजबुत बनाउन खोजेको।
हो।
पार्टीले जनताको मन जित्ने, महिला आधाभन्दा बढी जनसङ्ख्याको मन जित्न सक्यो, उसको प्रतिनिधित्व सुनिश्चित गर्यो भनेदेखि त उसको ख्याति त जनताको चाहिँ मनमा जान्छ नि त। जनताको जति मन जित्न सक्यो ऊ त चाहिँ युग युगसम्म जित्ने सुनिश्चित हुन्छ। त्यस कारणले पार्टीहरूले यो खालको नीति बनाएर जानुपर्छ। र महिला त झन् त्यो त आधार हो घर। किन मैले अझै पनि धेरै ठाउँमा भने ठुला नेताहरू राजधानीमा छन्, जिल्लाका अरू नेताहरू चाहिँ सदरमुकाममा छन्, गाउँघरमा कोही छ भनेदेखि महिलै छ, काम गरेरै बसेको छ महिलाहरू, ती भिडिरहेको छ। र यो स्थानीय तह भनेको गाउँमै आफ्नो स्थानीय तहको विकासको लागि हो भने पछाडि त यो ठाउँमा चुक्नु हुँदैन। यो चुके पछाडि पार्टी चुक्छ, पार्टीको चाहिँ मुख्य आधार मेरुदण्ड चाहिँ भाँचिन्छ। त्यसका आफ्नो आधारलाई बलियो बनाउनको लागि पनि महिलालाई अगाडि बढाउनुपर्छ। भोटर्स पनि महिला धेरै हुने, गाउँमा बस्ने पनि महिला धेरै हुने, त्यहाँका चाहिँ स्थानीय समस्याहरू पनि मा भिजेर जाने पनि महिलै हुने भएको कारणले गर्दाखेरि हो। र अर्को कुरो के हो भने महिलाको प्रतिनिधित्व सुनिश्चित गर्नको लागि गर्नुपर्ने कुरा के हो भने बाध्यात्मक व्यवस्था नभइकन हुँदो रहन्छ। त्यसको लागि मुख्य कुरो संविधानमै व्यवस्था हुनु पर्यो। त्यसपछि पार्टीको विधान, नीति, कार्यविधि, नियमावली र चाहिँ निर्वाचन ऐन र निर्वाचन प्रणाली प्रमुख हुँदो रहेछ। यो हाम्रो जुन निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणाली नै महिला मैत्री छैन। महिलाको लागि मात्र होइन, उत्पीडनमा परेकाहरू, पाखा पारिएका समुदायको चाहिँ हितमा यो निर्वाचन प्रणाली छैन। त्यस कारणले गर्दाखेरि यो नै हाम्रो चाहिँ प्रतिकूल भएको कारणले महिलाको प्रतिनिधित्व चाहिँ सुनिश्चित गर्नलाई गाह्रो भएको छ। महिलाको प्रतिनिधित्व सुनिश्चित गर्नको लागि बाध्यात्मक व्यवस्था सहित त्यसलाई चाहिँ कार्यान्वयन गरेन भनेदेखि सजायको व्यवस्था गर्ने, लोकपालको गठन गर्ने दिशामा पनि हामी जान सक्नु पर्दछ। र त्यो भयो भने अब पार्टीहरू पनि अलि चाहिँ लोकतान्त्रिकरण हुँदै जाने, पारदर्शी हुँदै जाने, सबैको चाहिँ यो संविधानमा लेखिया छ समानुपातिक समावेशीलाई कहीँ चाहिँ छलछामको विषय नबनाउने, संविधानमै पनि त्यस्तो छ कि कहीँ लेखिया छ, कहीँ चाहिँ के छ भने समावेशी मात्र भनेर छलछाम, ती पनि चाहिँ छलछाम गर्ने खालका कुराहरू हुँदैनन्। जे लेख्यो त्यसलाई व्यवहारमा कार्यान्वयन भयो भनेदेखि जनताको विश्वास जित्न सक्छ भन्ने कुराहरू पर्छ।
भनेपछि अब बाध्यकारी नीति बनाउनु पर्यो सबै राजनीतिक
त्यो नभए सबैले त्यो नगरिकन हुँदैन। यो एउटा दलको समस्या होइन, यहाँ भएका सबै दलको समस्या हो।
सबै दलको।
कोही कसै कोही चाहिँ अछुतो छैन, कोही अलि धेरै होला मात्रामा, कोही अलि कम होला मात्रामा, मात्रै फरक हो धेर थोरको होइन भनेदेखि कुनै दल चाहिँ अछुतो छैन। सबै दल चाहिँ अनुदारै रह्यो महिलाको पक्षमा। महिलालाई जिम्मेवारी दिनको लागि कन्जुस्याइ नै गरेको छ र महिलाको नेतृत्व स्वीकार गर्नको लागि त्यो दिल दिमागले भाषणमा जतिसुकै ठुला कुरा गरे पनि तिमीहरू नै हो सबै, यो क्रान्तिको शक्ति पनि तिमीहरू, प्रतिक्रान्ति रोक्ने शक्तिहरू पनि तिमीहरू, सबै अब चाहिँ भगवती पनि तिमीहरू, सारा सारा तिमीहरू भनेर भाषणमा भने तापनि व्यवहारमा त्यो कुरा देख्न हामीले पाएनौँ। हाम्रो चाहिँ कुरो के हो भने जे बोल्छ थोरै बोल, बोलेको कुरो गर, गर्न नसक्ने कुरो नबोल। हुन त भन्छन् चाहिँ उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेर, तर त्यो उद्देश्य लिने चाहिँ एउटा माखो पनि मार्न भुसुना पनि मार्न नसक्ने स्थिति चाहिँ हुनु भएन। त्यसले जनताको विश्वास गुम्छ, पार्टीको विश्वसनीयता चाहिँ गुम्छ, पार्टी त्यसबाट पार्टी चाहिँ मजबुत हुन सक्दैन भन्ने हिसाबले हाम्रो अभियान भनेको पार्टीलाई मजबुत बनाउने अभियान पनि हो भन्ने कुराहरू राख्न चाहन्छु म।
धन्यवाद यहाँलाई समयको लागि।
हजुर, हाम्रो कुरा पनि राख्ने अवसर दिनुभयो। हामी तिनैजनाको तर्फबाट एबिसी सम्पूर्ण टिमलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामी यति बेलासम्म एबिसी वाचमा रहेका थियौँ र अहिले भइरहेको स्थानीय तहको पहिलो चरणको निर्वाचनमा महिला सहभागिताको विषयमा राजनैतिक दलको स्थिति के कस्तो रहेको छ त जसको बारेमा चर्चा परिचर्चा गऱ्यौँ र हामी फेरि अर्को दिन आउँछौँ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।